गाँडतन्त्र र लुटतन्त्रमा बसिरहन औचित्य नदेखेर आजैका दिनबाट मैले यो कार्ड च्यातिदिएँ। रासपा भनेको जनताको पार्टी हो, होइन? जो पनि आउन सक्छ, राम्रो मान्छे मात्रै आउनुपर्छ यहाँ। फेरि तस्करहरू भ्रष्टाचारीहरू उता खाएर यता पचाउन आयो भने चाहिँ फेरि बर्बाद हुन्छ, हामीलाई नै विषाद लाग्छ। देशको लागि यी पार्टी एमाले नै हेरियो, माओवादी नै हेरियो, काङ्ग्रेस नै हेरियो, तर यिनले केही गरेन यो देशको लागि। देश बेचेर खाए। अब देश जोगाउनुको लागि हामी अझ म त के सुझाव दिन्छु भने राजालाई पनि एउटा कुना दिएर हाम्रो पार्टीले राजालाई पनि एक छेउमा राखेर हाम्रो स्वतन्त्र पार्टीले यो अभियान चाल्यो भनेदेखि अब आउने चुनावमा हेरी 238 सिट बहुमतलाई चाहिन्छ भने 286 सिट ल्याउन सफल हुन्छ भन्ने चाहिँ मेरो मान्यता हो। सहकारीबाट स भन्ने शब्द पनि ननिस्किएको ठाउँबाट उहाँलाई मुद्दा लगाइएको छ। त्यो बुझेर नै अब यो पार्टीमा बस्नुहुन्न, अब हामीले पनि राजसभामा जानुपर्छ भनेर म चाहिँ त्यो निर्णय गरेर यहाँ आएको हुँ। हामीलाई पैसा कमाउनु पनि छैन, राजसभामा बसेर कसैले जागिर लगाइदिएला, कसैले छोरीलाई हेरी जागिर लगाइदिएला, छोरालाई जागिर लगाइदिएला होइन। पहिला यो देश बनाऊ, अनि देश बनिसकेपछि हाम्रा छोरा नाति त्यसै बन्छन् भन्ने कुरालाई नै नजर राखेर म यहाँ आएको हुँ। मेरो विभागीय मन्त्रीलाई मन्त्रालयमा गएर औँलो ठडाउने मान्छे म हुँ हजुर, मुद्दा हुन्छ मेरो। हिजो एमाले र माओवादी, मेरो भाइ एमाले, म काङ्ग्रेस भएको हुनाले मेरो र दाजुभाइको बोलचाल गराएन यही काङ्ग्रेस र एमाले।
हसिया हतौडामा भोट हाल भन्ने काङ्ग्रेस, रुखमा भोट हाल भन्ने माओवादी।
हेरी हो, बस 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 भन्ने गगनजीले रविजीलाई लगेर खोरा लुओ भने हो नि, हो नि, नत्र 4 नम्बर क्षेत्रबाट धौ धौले जित्या चुनाव हो।
ए गगनजीलाई चुनाव जिताएको रविजीले हो। ल गगनजी,
नेपाली काङ्ग्रेसले नेपालमा के गर्यो भन्नु भने युवा जति लगेर बेच्न थाल्यो। आरजु भाउजू शेरबहादुरको मिसेसको पोल्टामा राज्यको सत्ता नै गयो कि उहाँको आदेश बिना यो राज्य कहिले पनि चल्दैन। यो देशमा पुलिस हाम्रो छैन, हेर्नुहोस् त, तपाईँ हाम्रो पुलिस छ। गगनजीले अहिले पनि त्यो प्रमाण देखाइदिनु भयो भने यो च्यातेको क्रियाशील सदस्य फेरि च्यातेर यो त्यागेर फेरि म यही काङ्ग्रेसको क्रियाशील सदस्य लिन तयार छु। फेरि यस्तो हुन्छ, अरू पार्टीका जम्मै झोलेर जो हेरी महिनावारी खाने हुन्छन्, गुन्डा माटो बेचेर खाने हुन्छन्, बालुवा बेचेर खाने हुन्छन्, गिटी बेचेर खाने हुन्छन्, तिनले हालेको भोट कति हुन्छ?
84 के हुन्छ
एउटा क्षेत्रमा 5000 भोट हुन्छ, 50,000 भोट ल्याएर जित्नुपर्छ, 45,000 भोट त अर्कैले लगिदिन्छ। अब काङ्ग्रेसमा चोर फटाहरूले दुई चारजना चोर फटाले मात्रै भोट हाल्ने हुन्, सध्य मान्छे र एक बाउको छोरो र एउटा सपुत आमाका छोराले चाहिँ काङ्ग्रेसमा भोट हाल्दैन भन्ने मलाई लाग्छ।
भनेको रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, अब यसले देखाउँछ 84मा के हुन्छ भन्ने किसिमले।
हजुर हजुर हजुर,
अब रासपाले कस्तो उम्मेदवार बनाउनु पर्छ र रासपाको त्यहाँ अवस्था के हुन्छ? फेरि काङ्ग्रेस एमाले नै आयो भने के हुन्छ अवस्था?
होइन, रासपाले त के गर्नुपर्छ भने रासपाले कतै पनि नगनाएको, कतै पनि भ्रष्टतिर लिप्त नभएको, यही काङ्ग्रेसबाट हेरी गनाएको, यही एमालेबाट गनाएको, यही माओवादीबाट गनाएको मान्छे ल्याएर फेरि यही रासपामा फेरि यसै गरी प्रवेश गराउन थाल्यो भने भोलि यो पार्टी पनि ब्लास्ट होला। त्यो चाहिँ मलाई दुःख लाग्छ। फेरि अब कल कारखाना कति थिए हेर्नुहोस्, कल कारखाना सबै बेच्यो। अब गगनजी अहिले आएर रविजीले 4 नम्बरमा अर्को हेरी व्यक्तित्व उठाइदिए चुनाव हार्ने मान्छेलाई रविजीले जिताइदिए चुनाव उही लहर गगनजीले रविजीलाई लहर खोडा लो भने हो नि, हो नि, नत्र 4 नम्बर क्षेत्रबाट धौ धौले जित्या चुनाव हो।
ए गगनजीलाई चुनाव जिताएको रविजीले हो। ल गगनजीको दम छैन आफ्नो बलबुतामा चुनाव जित्ने।
अब त हेर्नुहोस् न, यसको
अब जित्नुहुन्न भनेपछि
काङ्ग्रेसको दम छैन, काङ्ग्रेसका उम्मेदवारहरूको एक्लै चुनाव लड्ने
काङ्ग्रेस हेर्नुहोस्, अब काङ्ग्रेस बिस्तार बिस्तार हेर्नुहोस्, 84मा 4 सिट जित्यो भनेदेखि भाग्यमानी हुन्छ, 4 सिट।
4 सिट जित्दैन कङ्ग्रेसले। कुन हिसाबमा बोल्दै हुनुहुन्छ तपाईँ?
हजुर, होइन होइन होइन, पहिलो
अहिले पहिलो दल अलिकति
सबभन्दा ठुलो दल, चुनाव
होइन
भावुक हुनुभयो जस्तो छ।
गराउने दल। अब
होइन, भावुक होइन कि तपाईँको, किन भन्नु होला नि, जनतालाई धेरै ढाँटे होइन, हामीसम्म त ढाँटियौँ नि त। अब मेरो छोरो त ढाँटिएन कि, मेरो छोरोले के भन्छ भने अब फटापाटीमा लाग्नुहुन्न है बुवा, फटापाटीमा लाग्नु हुँदैन है बुवा भन्छ मेरो छोरोले।
भोलिको दिनमा अब अदालतमा रवि लामिछानेको मुद्दा विचाराधीन छ अहिले पनि।
छ
भोलिको दिनमा अदालतले उहाँलाई दोषी करार गरे भने तपाईँले जुन आश मानेर आएको पार्टीमा पनि त जुन एउटा सुव्यवस्था रहेनछ, यहाँ पनि त स्वच्छ छवि भएको सभापति रहेनछन् भन्ने कुरा त फेरि तपाईँले मान्नुहुन्छ होला।
होइन होइन होइन, यस्तो हुन्छ। कस्तो भने अदालत भनेको पनि कस्तो हुन्छ भने अन्तर्राष्ट्रिय अदालत भनेको न्याय हुन्छ त्यहाँ। हेर्नुहोस्, हाम्रो अदालत भनेको कस्तो भयो भने न्यायाधीशहरू हेर्नुहोस् न, म सँगसँगै पढेका केही व्यक्तिहरू न्यायाधीश भइसक्यो, यस्तो भ्रष्ट छन् कि कुरै छोडिदिनु होइन। हाम्रो नेपालमा न्याय नै छैन, छैन,
न्यायालयमाथि तपाईँलाई विश्वास छैन? नेपालको न्यायालयमाथि
नेपालमा न्याय नै छैन। हेर्नुहोस्, मलाई आजभन्दा हेरी 5-7 वर्ष अगाडि मेरै गाउँघरमा केही घराइसी झगडा पर्यो है, छिमेकीको झगडा पर्दाखेरि मलाई उल्टो कुट्यो होइन, उल्टो मेरो बेइज्जत गरायो, उल्टो ल्याएर बालाजीमा मलाई नै हेरी 5 घन्टा थुनिदियो। एउटा सामन्तवादको हेरी हिजोको पञ्चको छोरो भन्ने एउटा नाम किन लिनु होइन, चिनिहाल्छन् भाइ, अब मेरो यतिले नै उहाँहरूले चिनिसक्नुभयो भने यो देशमा न्याय नै पाइँदैन।
भनेको बुवा अब कांग्रेसका 4वटा सिट, एमालेका कति, माओवादीका कति आउँछन्?
हजुर
त्यसो भए 4-4 सिट उहाँहरूको पनि भाग लाग्छ कि 275 सिट छ सदनमा।
होइन, म यसो म होइन म अर्को एमाले माओवादी यिनीहरूको चाहिँ किनभने उनीहरूको मलाई थाहा नै छैन,
तपाईँहरूले मानेको गठबन्धन गरे पार्टी, 5 दलीय गठबन्धन 79मा निर्वाचनमा तपाईँले भोट हाले होइन, हँसिया हतौडालाई भोट हाल भने होइन, हिजो
बस होइन। त्यही भएर म काङ्ग्रेस छोड्दैछु। हिजो एमाले र माओवादी, मेरो भाइ एमाले, म काङ्ग्रेस भएको हुनाले मेरो र दाजुभाइको बोलचाल गराएन यही काङ्ग्रेस र एमाले।
हँसिया हतौडामा भोट हाल भन्ने काङ्ग्रेस, रुखमा भोट हाल भन्ने माओवादी।
हेरी हो, बस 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 भन्ने आज होइन, अरू छोडिदिनुहोस् न, एमाले र काङ्ग्रेस मिलेर सरकार बन्यो भनेको त्योभन्दा दुर्भाग्य के हो? देशको प्रतिपक्ष र अग्रपक्ष हेरी मिलेर सरकार बन्छ, यो विश्वमा नभएको रेकर्ड आज सुन्नु पर्यो। त्यही भएर काङ्ग्रेस छोड्नु परेको हो। काङ्ग्रेस होइन, अरू पार्टीको यस्तो हुन्छ, अरू पार्टीका जम्मै झोलेर जो हेरी महिनावारी खाने हुन्छन्, गुन्डा माटो बेचेर खाने हुन्छन्, बालुवा बेचेर खाने हुन्छन्, गिटी बेचेर खाने हुन्छन्, तिनले हालेको भोट कति हुन्छ?
अरू पार्टीको अवस्था के हुन्छ अब, हालत के हुन्छ, 84 के हुन्छ?
एउटा क्षेत्रमा 5000 भोट हुन्छ, 50,000 भोट ल्याएर जित्नुपर्छ, 45,000 भोट त अर्कैले लगिदिन्छ। अब काङ्ग्रेसमा चोर फटाहरूले दुई चारजना चोर फटाले मात्रै भोट हाल्ने हुन्, सध्य मान्छे र एक बाउको छोरो र एउटा सबुत आमाका छोराले चाहिँ काङ्ग्रेसमा भोट हाल्दैन भन्ने मलाई लाग्छ।
भनेको रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, अब यसले देखाउँछ 84मा के हुन्छ भन्ने किसिमले।
हजुर हजुर हजुर
अब राजसपाले कस्तो उम्मेदवार बनाउनु पर्छ र राजसपाको त्यहाँ अवस्था के हुन्छ? फेरि काङ्ग्रेस एमाले नै आयो भने के हुन्छ अवस्था?
होइन, रासपाले त के गर्नुपर्छ भने रासपाले कतै पनि नगनाएको, कतै पनि भ्रष्टतिर लिप्त नभएको, सामाजिक काम गरेको र आफू आफू होइन अरूको काम गर्ने मान्छे खोजेर रोजेर उठाउनुपर्छ। सबैजनाले ए फलानुले उठ्यो भने भोट दिन्छन् र जित्छ भन्ने मान्छे उठाउनुपर्छ।
जनतामाझ भिजेको नेता चाहिएको छ
भिजेको चाहियो, तर फेरि यही काङ्ग्रेसबाट फेरि गनाएको, यही एमालेबाट गनाएको, यही माओवादीबाट गनाएको मान्छे ल्याएर फेरि यही रासपामा फेरि यसै गरी प्रवेश गराउन थाल्यो भने भोलि यो पार्टी पनि ब्लास्ट होला। त्यो चाहिँ मलाई दुःख लाग्छ फेरि।
भनेको अबदेखि के भन्नुहुन्छ, जय नेपाल कि जय घन्टी?
हजुर, जय घन्टी। अब सकियो, जय नेपाल, जय नेपाल अघि मैले सकिदिइसकेँ, अब जय घन्टी। आजका दिनसम्म मलाई पार्टीले पनि कुनै कारबाही पनि गरेको छैन र आजसम्म म नेपाली कांग्रेसको क्रियाशील सदस्यता आजका दिनसम्म छु। भोलिदेखि नरहने गरी यो कार्डलाई यहीँबाट आजैका दिनबाट विसर्जन गर्ने गरी
कहिलेको यो कहिले लिनुभयो सदस्यता?
यो 2074।
नेपाली काङ्ग्रेस क्रियाशील सदस्यता 13 मानेश्वर कृष्णप्रसाद चापागाई हजुर, तारकेश्वर 5।
हजुर हजुर
75 1 महिना 5 गते रिन्यू भएको।
हजुर,
अब छोडिदिने काङ्ग्रेस।
आजका दिनसम्म थिएँ, अब भोलिबाट चाहिँ नरहने गरी। आजको दिनसम्म त यो छ नि त मेरो साथमा, मैले कसैलाई जिम्मा लगाएको छैन, मैले कसैलाई त्यागेको पनि छैन। एउटा के भन्नु होला भने देशमा केही परिवर्तन गर्छु भनेर आएको व्यक्तित्वलाई राज्यले यस्तो दमन गर्यो कि, यस्तो चरम दमन गर्यो कि त्यो हामीलाई सह्य भएन। र हुन त योभन्दा अगाडि गएको चुनावमा पनि मैले केही मिडियामा मैले यसै गरी वक्तव्य बोलेको थिएँ कि अब यो चुनाव 79को चुनावमा चाहिँ रवि लामिछानेको पार्टीलाई सहयोग गर्ने भनेर मैले सकेसम्म आफ्नो बुदाले भ्याएसम्म 2-4 भोट, म धेरै भन्दिनँ, 2-4 भोट चाहिँ मैले खसाल्ने उठ्नुभएको रहेछ गणेश पराजुली हाम्रो 7 नम्बर क्षेत्रबाट। हामीले भोट चाहिँ कसलाई दियौँ भने रवि लामिछाने भनेर भोट दिएका हौँ, हामीले गणेश पराजुली भनेर चिनेकै थिएन। त्यो हजुर त्यही भएको कारणले अब युवा र हामी जस्ता केही हामी नपढे पनि केही बुझेका, राजनीति बुझेका मान्छेले अब यो मानव तस्कर पार्टीमा बसिरहँदाखेरि त कुन पार्टी भन्दा नेपाली काङ्ग्रेस भन्दाखेरि लाज मर्नु नै भयो।
रवि लामिछानेको नामबाट तपाईँले
के भयो भने मानव तस्कर बेचबिखन गर्ने भयो। अब अझ हिजो अस्तिसम्म हिजो अस्ति विदेश गएका प्रधानमन्त्रीले समेत मान्छे बेचेर आयो भन्ने मिडियामा प्रशस्त भरी खबरहरू सुनिएको छ भन्दा यस्तो यो गणतन्त्र होइन, यो त गाँडतन्त्र र लुटतन्त्रमा बसिरहन औचित्य नदेखेर आजैका दिनबाट मैले यो कार्ड च्यातिदिएँ।
सक्यो तपाईँको लागि काङ्ग्रेस सक्यो।
सक्यो, यति सक्यो, आजबाट विसर्जन, आजबाट म खुलम राष्ट्रपा
अब यस्तो चित्त दुखाइ चाहिँ किन?
होइन। यो देशको लागि कसैले नि केही गरेन।
तपाईँ नबोल्नु न यार।
देशको लागि यी पार्टी एमाले नै हेरियो, माओवादी नै हेरियो, काङ्ग्रेस नै हेरियो, तर यिनले केही गरेन यो देशको लागि। देश बेचेर खाए। अब देश जोगाउनुको लागि हामी अझ म त के सुझाव दिन्छु भने राजालाई पनि एउटा कुना दिएर हाम्रो पार्टीले राजालाई पनि एक छेउमा राखेर हाम्रो स्वतन्त्र पार्टीले यो अभियान चाल्यो भनेदेखि अब आउने चुनावमा हेरी 238 सिट बहुमतलाई चाहिन्छ भने 286 सिट ल्याउन सफल हुन्छ भन्ने चाहिँ मेरो मान्यता हो। यति नै हो मेरो भनाइ।
काङ्ग्रेसप्रतिको चित्त दुखाइ पनि भन्नुहोस्।
होइन, काङ्ग्रेसप्रतिको मलाई चित्त दुखाइ त के पनि छैन, तर काङ्ग्रेसले के गरिराखेको अवस्था छ भन्नु होला भने हाम्रो पार्टी एउटा गुटमा गएर शेरबहादुर र हाम्रो भाउजूको गुटमा पार्टी गयो। त्यो भएको हुनाले हामी चाहिँ के भन्नु होला भने बीपी काङ्ग्रेस, हामीलाई चाहिँ बीपीले दिएको सिद्धान्त अनुसार हामी काम गर्न खोजेको। हुन त मैले कुनै संस्थानमा युनियनमा बसेर पनि क्रान्तिकारी काम गरेको छु। मैले 37 वर्ष त्यो संस्थानमा काम गर्दाखेरि 1 रुपियाँ भ्रष्टाचार कतै गरेको छ भने त्यसको लागि म चार हात खुट्टा टेकेर बिस्टी खान पनि तयार छु। त होइन, उहाँ अन्यायमा पर्नुभयो, जानाजान उहाँले जुन सहकारीबाट स भन्ने शब्द पनि ननिस्किएको ठाउँबाट उहाँलाई मुद्दा लगाइएको छ। त्यो बुझेर नै अब यो पार्टीमा बस्नुहुन्न, अब हामीले पनि राजसभामा जानुपर्छ भनेर म चाहिँ त्यो निर्णय गरेर यहाँ आएको हुँ।
साथीभाइहरू परिवार रिसाउला नि त,
होइन, मेरो त परिवारहरूले सबैले फर्म भरिसके, सबैले भरि सही गरिसकेका छन्। म चाहिँ यहीँ केन्द्रमा आएर गर्छु भनेर मेरो एउटा भतिजाले लिएर गएर गाउँमा सही क्याम्पिङ गरिसकेका छ, म चाहिँ यहीँ आएर गर्छु भनेर आएको हो। होइन, चित्त दुखाउने कुरै छैन। हामीले काङ्ग्रेसबाट कुनै हेरी हामीले राम्रो काम काङ्ग्रेसबाट गर्न पाएका छैनौँ। त्यो भएको हुनाले हामीलाई त्यसमा चित्त दुखाइ नै छैन, दुखाउनु पर्ने कुनै कारण पनि छैन, छैन छैन छैन।
कोही रिसाउला भनेर
हेर्नुहोस्, जीवन भनेको आफ्नो लागि आफ्नो खुट्टामा उभिने हो हामी, होइन? हामी कसैको भोटरमा पैसामा बिक्ने नै होइन, के पनि होइन। हामी आफ्नो काम गर्ने हो। राजसभाले चाहिँ अब यो देश बनाउने भनेकै राजसभाले हो, त्यही भएर राजसभाको लागि सहयोग गर्नको लागि नै हिँडेको हो।
कार्ड च्यात्यो। कति वर्षदेखि काङ्ग्रेसमा हुनुहुन्थ्यो?
हजुर, म 46 सालदेखि, हजुर, आजबाट परित्याग गरिदिएँ मैले काङ्ग्रेस।
46 सालदेखि काङ्ग्रेसमा हुनुहुन्थ्यो। आजदेखि कार्ड
हजुर, सदस्यता लिन्छु, लिया छैन मैले सदस्य, आजसम्म कसैको सदस्यता लिया छैन।
सदस्यता लिनुभयो। ए, काङ्ग्रेस बाहेक अरूको सदस्यता लिनु भएको छैन, तर आज लिनुहुन्छ।
छैन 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 छैन। आजबाट म सुरुवात भएँ, प्रवेश भएँ। सदस्यता अब अहिले मिले अहिले लिउँला, नमिले भोलि लिउँला, भोलि नमिले राजसभामा चाहिँ मेरो भोट चाहिँ योभन्दा स्थानीयमा होइन, 79को चुनावमा चाहिँ राजसभामा भोट हालेकै हो मैले, काङ्ग्रेसलाई भोट नहालेर। कसैको होइन, यो सबै जनताको पार्टी कि यो राजसभा भनेको जनताको पार्टी हो, होइन? जो पनि आउन सक्छ, राम्रो मान्छे मात्रै आउनुपर्छ यहाँ। फेरि तस्करहरू भ्रष्टाचारीहरू उता खाएर यता पचाउन आयो भने चाहिँ फेरि बर्बाद हुन्छ, हामीलाई नै विषाद लाग्छ। मेरो उमेर 61 वर्षको भएँ। म अरे यो 45-46 सालको जनआन्दोलनमा म अरे 2-4 दिन अरे पिटाइ पनि खाएँ पुलिसको, होइन? पछि म कार्यालयमा कार्यरत रहँदाखेरि म एउटा यहीँ दुग्ध विकास संस्थानको भुइँ पुस्ने काम गर्थेँ, भुइँ घोट्ने काम गर्थेँ, सरसफाइ काम गर्थेँ, होइन? त्यसमै युनियनमा बसेर पनि म नेपाली काङ्ग्रेसको, मेरा साथीहरू चाहिँ एमाले र माओवादीहरू थिए। तँ किन क्रान्तिकारी मान्छे, तँ किन भ्यारी यो काङ्ग्रेसमा बसेको भनेर त्यो शब्दसम्म भन्नुहुन्थ्यो मेरा कर्मचारी साथीहरूले। 1300 कर्मचारी मैले दुग्ध विकास संस्थानको जिएमलाई तँ भ्रष्टाचारी होस् भनेर गएर उसलाई गलत तार भएर अफिसको उसबाट कट्ठालाई समातेर बाहिर पनि घिसारेको छु। र दुग्ध विकास संस्थानबाट म केन्द्रीय कार्यालय, म त दुग्ध विकास संस्थानको एउटा कर्मचारी, मेरो माताहतको कृषि मन्त्रीलाई तँ भ्रष्टाचारी होस् भनेर मैले दुईटा मन्त्रीलाई चाहिँ अमला ठडाएको छु मन्त्रालयमा गएर। एउटा होमप्रसाद दाहाल हुनुहुन्थ्यो कृषि मन्त्री, त्यतिखेर मलाई यो व्यवस्थापनले सरुवा गर्यो भ्रष्टाचारी भनेको बापतमा, र मैले उहाँसित केही सहयोग माग्दा नपाएर तिमी पनि त्यसमा मुछिएको छ, तिमी भ्रष्टाचारी भनेर मैले एउटा मेरो विभागीय मन्त्रीलाई मन्त्रालयमा गएर अम्लो ठडाउने मान्छे मै हुँ हजुर। बुद्धा हुन्छ मेरो, हेरी भनौँ न मेरो क्रियाकलाप, मेरो चरित्र, मेरो बुद्धा हुन्छ। अर्को करिश्मा बेगम सहायक हेरी कृषि मन्त्री हुँदाखेरि उहाँलाई पनि तपाईँ भ्रष्टाचारी हो भनेर अम्लो ठडाएँ, तर उहाँ भ्रष्टाचारी हुनुहुन्थेन, किनभने त्यो भित्र अरू थिए। उहाँलाई भनेर अनि मैले महाप्रबन्धकलाई त्यहीँबाट गलत तराएर दुग्ध विकास संस्थानबाट हटाएको पनि रेकर्डहरू छन् हजुर।
पहिलेदेखि क्रान्तिकारी।
होइन, मलाई चाहिँ कस्तो भने कसैलाई ठगेर खानुहुन्न, कसैलाई लुटेर खानुहुन्न। मानव भनेको एकचोटि जन्मिने भयो, मैले हजुरलाई सकेसम्म सुख दिने हो, सकिनँ भने दुःख दिनु भएन कि मानवता भनेको त्यही नै हो।
ल, एकदम खुसी लाग्यो।
हजुर।
यो अब जनताको पार्टी, हाम्रो पार्टी, हामीले जुन एउटा सबैलाई साझा हुने हिसाबको बनाइरहेछौँ, यसमा अब सबैको अहिले चाहिँ अलिकति उत्साह पनि छ, सहयोग पनि छ, होइन?
हजुर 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 हजुर। मेरो भतिजो आएर अलिअलि फर्महरू चाहिँ लिएर गयो होइन, फर्महरू चाहिँ लिएर गयो। अब मेरो परिवारहरूको त सबै उही नै हुन्छ। म चाहिँ आजबाट मैले क्रियाशील सदस्य त्यागेको पनि थिइनँ। अनि एउटा के हुन्छ भन्नु भने एकतिर बसेर अर्कोतिरको विरोध गर्दा मजा हुँदैन होइन। त्यो भएको हुनाले आज चाहिँ मैले सोच राखेर अब आजदेखि म नेपाली काङ्ग्रेस आबद्ध हुन्न, म परित्याग गर्छु। मलाई चाहिँ के भने मानव तस्कर पार्टीमा चाहिँ बसिरहन औचित्य नै लागेन। अब अर्काले सोध्छ हेर यो काङ्ग्रेस त मानव तस्कर, हामी त तस्करी होइनौँ नि त, हामी त एउटा रक्षक हौँ, भक्षक हौँ। हामी एक भोटसम्म दिन सक्छौँ। सकियो भनेदेखि आमा बुवा, ठुलो बा, ठुली आमा, साना बा, सानी आमालाई रिझाउन सक्यो भने दुई चार भोट ए फलानु राम्रो छ त्यसलाई हाल भन्न सकिन्छ। त्योभन्दा हामीले केही गर्न सकिँदैन।
हो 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 हो।
गएको चुनावमा पनि मैले यसै गरी इन्टरभ्यू दिएको थिएँ। इन्टरभ्यू दिएर भन्दाखेरि मेरो पार्टीसम्म पुग्यो, ल कृष्णले घन्टीलाई सहयोग गर्यो, घन्टीलाई भोट हाल्यो भनेर भन्दा नि के गर्दो रहेछ भनेर पार्टीले आजसम्म हेरी कारवाही गर्ने उसको हिक्मतै भएन कि हामी जस्तो मान्छेलाई त कारवाही गरिदियो न, काङ्ग्रेसले नै हटाइदियोस् न भनेर बसेको मान्छेमा अह काङ्ग्रेस त चुप लाएर बस्छ बा, बुझ्छु पनि यसो। तर एउटा के छ भने मेरो वडामा वडा अध्यक्ष चाहिँ राम्रो मान्छे छ है, फेरि उसले चाहिँ हजुर हुँदैनन् हाम्रो
होइन, व्यक्तिहरू सबै खराब हुँदैनन्, तर अब असल व्यक्तिहरूलाई पनि काम गर्नको लागि त वातावरण चाहियो नि त, होइन?
हजुर बस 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 वातावरण बिग्रिएको छ, बस बस।
पार्टीको वातावरणै काम गर्ने खाले चाहियो नि त।
नत्र मेरो वडा अध्यक्ष चाहिँ के भने गरिब जनताको जग्गा मिलाएर यसो उस ट्र्याक्टर मिलाएर खाउँ भन्ने खालको चाहिँ छैन होला। उसको आफ्नो ठाउँबाट आउने कुनै होला नि सिस्टम होला होइन, यो फेरि भ्रष्टहरूको सिस्टम त छँदैछ होइन, अब त्यो होला, बस सफ्टवेयरै बनाएछन् त्यो हुन्छ।
सफ्टवेयरै बनाएको छ नि, भ्रष्टाचार गर्ने त सफ्टवेयरै बनाएर, होइन?
त्यो भएको हुनाले अब नेपाली जनताले यतिखेर नै बुझिएन र बुझ्न सकिएन भने कहिले बुझ्ने भन्ने जस्तो लागेर म त्यहाँमाथि मैले नबुझे अरूले कसले बुझ्छ भनेर नै आएको हुँ।
हो हो,
म बुझ्नको लागि नै आएको र प्रवेश गर्नको लागि पनि आएको हुँ।
एकदम एकदम,
अब रासपाको सदस्यता पनि मैले भोलिदेखि लिँदा केही फरक पर्दैन।
हो, एकदम। अब यो हजुरलाई मात्रै होइन,
ए
हजुरलाई मात्रै होइन, हजुरहरू जस्तो यो देश बन्नुपर्छ, यहाँ भ्रष्टाचार हुनु भएन, लुटतन्त्र खारेज हुनुपर्छ भन्ने मान्छेहरू आएर विधिवत रूपमा अगाडि बढाउनुपर्छ।
हजुर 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 हस् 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 हस्
ल, हस् हस् हस्, धन्यवाद। अब यस्तो, अब बुवा समानको हुनुहुन्छ उमेरको हिसाबले, होइन? अब हामी हरेक दिन यस्तो बुवा जस्तो व्यक्तित्वहरू पुरानो पार्टीमा काम गरेर एकदम वाक्क दिक्क भएर त्यो पार्टीको चाहिँ यो पार्टीमा बस्न सकिएन भनेर आउने व्यक्तिहरू एकदम धेरै हुनुहुन्छ। अब उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ यो पार्टीमा काम गर्ने बस्ने स्पेसहरू प्रशस्त छ। यो देशकै लागि बनाएको र हामीले एउटा आचारमा बसेर चाहिँ अगाडि बढाउन खोजेका कारणले गर्दाखेरि हामी सबैलाई स्वागत गरेर सबैजना अट्ने हिसाबको पार्टी निर्माणमा लागेको कारणले गर्दाखेरि यो सबैको लागि खुल्ला छ। आउँदाखेरि कहीँ कतै अप्ठ्यारो महसुस गर्नु भएन नि पार्टीमा, होइन?
छैन होइन, म टाइम टाइममा मिटिङमा त यो मिटिङमा दुई चारचोटि तल चाहिँ आइराखेको छु मैले।
सो त्यो तल आउनु भएको छ।
हजुर,
सो हाम्रो अब पार्टीमा के हो भने एकदम वेलकमिङ इन्भाइरोमेन्ट छ। साथीभाइहरू अहिलेसम्म चाहिँ एक दिनमा यहाँ चाहिँ 1400-1500 जति चाहिँ आएर हस्ताक्षर गर्नुभएको छ। सबैलाई स्वागत गरेर हामीले त्यो एउटा वातावरण कायम राखेका छौँ। त्यो कारणले गर्दाखेरि उहाँहरू जस्तो, बुवाहरू जस्तो र यो देशमा अलिकति केही गर्नुपर्छ र राजनीति सफा हुनुपर्छ भन्ने सबैलाई हामी स्वागत गर्छौँ। ए
मेरो क्रियाशील सदस्यता पनि
के च्यात्नु भएको?
ए
आजबाट आजसम्म मैले सत्य राखेको थिएँ। यो काङ्ग्रेसको क्रियाशील सदस्यता हुँ म। उल्टो भयो कि?
ए देखाइदिनु त अगाडि।
हजुर
च्यातिसक्नु भएको।
हजुर,
ए ल, यो च्यातेको
ए क्यामेरामा पनि देखाइदिनु त एकचोटि।
हजुर
हजुर, अब आजबाट चाहिँ म रासपाको सदस्यता बन्दैछु कि बनिसकेको छैन, अब बन्दैछु, अब बन्दैछु। यो छौन्जेल त मैले अर्को दुईतिर खुट्टा त टेक्नुहुन्न कि होइन। त्यो चाहिँ कस्तो भन्नु होला भनेदेखि आफूले आफैलाई आत्मघाती गरेको जस्तो लाग्छ मलाई। अब मैले यहाँ आएर जुन हेरे अहिले आफूलाई लागेका केही कुराहरू राखेँ नि, हो त्यही कुरा राखिसकेपछि अब यो रासपामा जाँदाखेरि र हामीले केही राम्रो काम गर्न पाइन्छ कि भन्ने मात्रै हो।
हो, चित्त बुझेर हो।
हामीलाई पैसा कमाउनु पनि छैन। रासपामा बसेर कसैले जागिर लगाइदिएला, कसैले छोरीलाई हेरी जागिर लगाइदिएला, छोरालाई जागिर लगाइदिएला होइन। पहिला यो देश बनाऊ, अनि देश बनिसकेपछि हाम्रा छोरा नाति त्यसै बन्छन् भन्ने कुरालाई नै नजर राखेर म यहाँ आएको हुँ। र आजबाट चाहिँ म अब रासपामा प्रवेश गरेँ भनेर भन्ने
ल, सफा राजनीतिमा यहाँलाई स्वागत छ, सफा राजनीतिमा स्वागत छ यहाँलाई।
मेरो धन्यवाद।
उत्साहजनक छ यो हस्ताक्षर अभियान चाहिँ वास्तवमा चाहिँ आम नागरिकले नै रवि लामिछानेमाथि असाध्यै अन्याय भयो र हामी पनि यसमा ऐक्यबद्धता जनाउन चाहन्छौँ, यसमा चाहिँ यो अन्यायको विरोध गर्न चाहन्छौँ भनेर आम नागरिककै सल्लाह अनुसार चाहिँ सुरु भएको हो। यो उत्साहजनक छ र देशैव्यापी रूपमा यो चलिआएको छ। अहिलेसम्म 20-21 दिन हुँदाखेरिसम्म चाहिँ हरेक दिन उत्साहपूर्वक चाहिँ विभिन्न ठाउँबाट चाहिँ मान्छेहरू आफै धाएर आउनुहुन्छ र हाम्रो अरू ठाउँमा पनि यो हस्ताक्षर चलिराखेको छ, सबै ठाउँमा राम्रो छ।
अब त्यही त, अब हस्ताक्षर अभियान सुरु भएदेखि आम जनमानस त भइहाल्नुभयो, हस्तीहरू जस्तै कलाकार, जस्तै अन्य राजनीतिक दलका नेताहरू, भर्खर आज एकजनाले त यहाँ आएर कङ्ग्रेसको सदस्यता परित्याग गरेर आज हस्ताक्षर गरेर म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिन्छु पनि भन्नुभएको छ। यो किसिमको एउटा माहौल जुन सिर्जना भएको छ, यो भेललाई राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब कसरी चाहिँ व्यवस्थित गर्दै लैजाला, एउटा यो चुनौती पनि छ तपाईँहरूको अगाडि।
यो चुनौती चाहिँ हामीले लगभग आकलन गरेकै चुनौती हो। यसलाई हामीले चाहिँ सामान्यतया यो वृद्धि व्यवस्थापन भन्छौँ होइन, यो चाहिँ ग्रोथ म्यानेजमेन्ट भन्छौँ र राजनीतिमा नयाँ राजनीतिक दलहरूको लागि यो चुनौती हुने नै गर्छ। त्यो कारणले गर्दाखेरि यसलाई व्यवस्थापनको लागि चाहिँ हाम्रो सङ्गठनात्मक चाहिँ सुदृढीकरणको कामहरू गरिरहेछौँ। सङ्गठनमा भएका ग्लिचेजहरूलाई चाहिँ क्लिन गर्ने र चाहिँ सङ्गठनलाई अलिकति दह्रो बनाएर कामहरू गरिरहेछौँ। र अहिले चाहिँ यो हस्ताक्षर अभियान देशैभरि चल्दै गर्दाखेरि एक ठाउँबाट चाहिँ म्याक्सिमम् हस्ताक्षर आउने भनेको चाहिँ 1000-1200 एक दिनमा एक ठाउँबाट आउने त्यस्तो हुन्छ। त्यो सङ्ख्याहरू एउटा त्यो छ र शुभेच्छुकहरूको व्यवस्थापन चाहिँ अल्टिमेट हाम्रो चाहिँ मतदानबाट हुन्छ। त्यसपछि प्राप्त मत परिणामको आधारमा चाहिँ सङ्गठनले त्यसलाई चाहिँ थेगेर लानुपर्छ। त्यसको लागि नेतृत्व क्षमताहरू विकास गर्ने कुराहरू, नेतृत्व विकास गर्ने कुराहरू, नेतृत्व खोजी गर्ने कुराहरू यो सङ्गठनको नियमित काममा पर्छ होइन। त्यो कारणले हामीले यो कामहरू गरि नै राखेका छौँ र विशेष गरी अब हामी पार्टी पदाधिकारीहरू चाहिँ यो अभियानहरूमा भन्दा पनि चाहिँ हामीले चाहिँ सङ्गठनको चाहिँ एउटा रूपरेखामै बढी काम गरिराखेका हुन्छौँ। त्यो कारणले यो ग्रोथ चाहिँ म्यानेजमेन्ट गर्ने तयारीमा हामी छौँ। हामीले रवि लामिछानेले सहकारी रकम अपचलन गरेको भनेर हामीले निवेदन पनि दिएका छैनौँ, जाहेरी पनि दिएका छैनौँ। कसरी हाम्रो निवेदनलाई चाहिँ आधार बनाएर गर्यो भन्ने एउटा चाहिँ आश्चर्य नै उहाँहरूले व्यक्त गरिराख्नु भएको छ। र वास्तवमा चाहिँ रवि लामिछानेलाई चाहिँ अहिले जुन एउटा थुनामा राखिएको छ, थुनामा राखिएर सहकारी पीडितले न्याय पाउने होइन, यो सबैले बुझिसके। सहकारी पीडितले न्याय त्यो बेला पाउँछन् जुन बेलामा वास्तविक सहकारीको रकम अपचलन गर्ने सहकारी सञ्चालकहरू जसले सहकारी ठगे उहाँहरूलाई सरकारले समात्नु पर्यो, थुन्नु पर्यो, त्यसको रकम चाहिँ असुल उपर गर्नको लागि काम गर्नु पर्यो। त्यतातिर सरकार लागेको छैन। अब मात्रै रवि लामिछाने थुनेर चाहिँ रवि लामिछानेलाई निचरेर अहिले गर्न खोजेको चाहिँ के हो भने जुन एउटा सफा राजनीतिको एउटा अभ्यास चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेछ र रवि लामिछानेले त्यसको नेतृत्व गरेर।
आज राजसभा पार्टी कार्यालयमा हस्ताक्षर गर्न त तपाईँ आउनु भएको छ,
ए मेरो पनि हो।
हजुर
तपाईँको हातमा नेपाली कङ्ग्रेसको सदस्यता रहेछ, यो क्रियाशील हो?
हजुर, क्रियाशील सदस्य।
यो क्रियाशील सदस्यता आज तपाईँले च्यात्नुभयो, यो क्यामेरा देखाइदिनु एकचोटि।
हजुर हजुर, यो 48 सालदेखिको मेरो क्रियाशील सदस्य, यो हेरी 75 सालमा हेरी रिन्यू गरेको क्रियाशील सदस्यता कार्ड हो। अब हामीहरूको नेपाली काङ्ग्रेसको अब क्रियाशील सदस्यता रिन्यू गर्ने बेला आएको छ। म चाहिँ हेरी 79 सालदेखि नै राप्रपातिर आस्था, अलिअलि आस्था भइराखेको।
ए राप्रपामा गइसक्नु भएको थियो?
रासपामा
ए रासोपामा? ए।
79को चुनावमा चाहिँ मैले चाहिँ मेरो घर परिवारले चाहिँ 79को चुनावमा चाहिँ हामीले काङ्ग्रेस भए पनि घन्टीमा भोट हाल्यौँ। हामी रवि लामिछानेको पार्टीलाई को लागि भनेर भोट हाल्यौँ।
त्यहाँको उम्मेदवार हुनुहुँदो रहेछ गणेश पराजुली। सायद मैले 46 सालदेखि सांसदको चुनावमा भोट हाल्दा नेपाली काङ्ग्रेस 7 नम्बर क्षेत्रबाट कहिले पनि जितेन, आजसम्म जितेको पनि थिएन मेरो भोटले। पहिलोचोटि गणेश पराजुलीलाई भोट दिन पाइयो सांसदको चुनावमा। त्यो भोट चाहिँ हेरी जित सफल, मेरो भोटले जित्न सफल भयो।
भनेपछि कङ्ग्रेसलाई भोट हाल्दा कहिल्यै जितेन, रासोपाका गणेश पराजुले एकचोटि भोट हाल्नुभयो, उहाँले
हजुर हजुर हजुर, पहिलोचोटि भोट हाल्दा
यहाँले भोट
जितिहाल्नुभयो,
पहिलोचोटि हजुर
हालेकै कारणले गणेश पराजुलीले
जित्नुभयो।
हजुर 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 होइन, अब मेरै कारणले त म भन्दिनँ,
जित्नुभयो भनेको कङ्ग्रेसलाई हाल्दा
त्यसमा नि तपाईँको भोट खेर गएन।
मेरो पनि केही 15-20 भोट चाहिँ मेरो आमा दाजुभाइ दिदीबहिनीहरूको गरेर मैले 15-20 भोट चाहिँ हेरी घन्टीमा हाल्ने प्रयत्न गराएको थिएँ होइन। र आज चाहिँ मलाई के लाग्यो भन्नु होला भने यो हेरी राजसभाको हेरी केन्द्रीय कार्यालयमा चाहिँ मैले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता लिइराखेको छु, आजसम्म म क्रियाशील सदस्यता छु। र मलाई अब के लाग्यो भन्नु होला भने यो हेरी रवि लामिछानेलाई राज्यले दमन गरेर प्रतिशोध साधेर हेरी हुँदै नभएको मुद्दा लगाएर जो सहकारी ठग्ने ठगहरू छन् उनीहरू चाहिँ हेरी मन्त्रीको झन्डा हल्लाएर हिँडिराखेका छन्। जो सहकारीको सरै थाहा नभएको मान्छेलाई सहकारी मुद्दा लगाएर जेल र नेलमा राखिएको छ, त्यो चाहिँ हामीले हेर्न नसकेर अब यो अपराधी मानव तस्कर काङ्ग्रेसको पार्टीमा बसिरहनु औचित्य नदेखेर आजका दिनदेखि मैले यो क्रियाशील सदस्यता कार्ड च्यात्दै र आज हेरी यो कार्डलाई च्यात्दै र आजबाट यो हेरी राजसभाको घन्टी चिन्हको सदस्यता साधारण सदस्यता कार्ड आजबाट मैले लिएको छु।
ए भनेको यो च्यात्नुभयो, राजसभाको नयाँ कार्ड लिइसक्नुभयो, आजै लिनुभएको हो, यो आजै च्यात्नुभयो, आजै लिनुभयो।
हजुर, नयाँ कार्ड यो आज भर्खरै भर्खरै यो च्यातेको र यसैको फोटो झिकेर फेरि मैले अर्को फोटो पनि नल्याइकन यसैको फोटो ट्रान्सफर गरेको छु।
ए कङ्ग्रेसमा रहेको क्रियाशील सदस्यको कार्डको फोटो अब घन्टी चुनाव चिन्ह सहितको
हजुर, फोटो त्यो झिकेर घन्टी चिन्हमा ट्रान्सफर गरेर आजबाट म घन्टी चिन्ह लिएर अब नेपाली काङ्ग्रेसमा आजीवन नबस्ने गरी, आजीवन मेरो सन्ततिले पनि नबसुन् भनेर यो सन्देश दिँदै, हजुर, अब कहिल्यै नफर्किने गरी सन्तति पनि नफर्क्यो भन्ने मेरो हेरी एउटा मेरो चाहिँ आदेश हो होइन।
कहिले नफर्किने गरी सन्तति पनि फर्किन्नन्
अब उनीहरूले जे भए पनि म बुवा हो, म भोलि हजुरबा हुँला, पर्सि हजुरबाको बुढोबाउ हुँला होइन भन्दाखेरि मेरो नाति पनातिले पनि अब काङ्ग्रेसतिर चाहिँ हेरी लाग्न चाहिँ नलागुन् भन्ने मेरो सन्देश दिन चाहन्छु म यहीँबाट।
भनेको यो किन बुवा? यो काङ्ग्रेस लोकतान्त्रिक पार्टी, सबैभन्दा ठुलो पार्टी, हिजो बीपी कोइरालाको सिद्धान्तदेखि बोकेर आएको पार्टी भनेर जसरी तपाईँले भोट हाल्नुभयो, लाग्नुभयो, अहिले एकाएक आएर यो च्यात्नु पर्यो, अर्को नयाँ कार्ड लिनुपर्ने अवस्था किन आयो?
होइन, हामी चाहिँ म चाहिँ साँच्चै भन्ने हो भने म पढेको चाहिँ छैन, मैले 2-4 क्लास पढेको छु है, जम्मा 3 क्लास पढेको चाहिँ छैन। म राजनीतिमा चाहिँ 46 सालदेखि नै आन्दोलनमा हिँडेको। 46 सालको त्यो वैशाख 10 गतेको हेरी त्यो हेरी जुन जमलभन्दा अलिकति त्यो भोटाइटी लिएर गोली चल्यो, त्यतिखेर म न्यु रोड पसलमा ड्युटी गर्थेँ। अब हेरी जुलुस आयो, ढामढुम पसल बन्द भयो र त्यहाँको रकम लिएर म अरविन्द पौडेललाई साइकलमा पछाडि राखेर म त्यो रकम लिएर आइरहेको थिएँ, मेरो सामुन्नेबाट गोली गयो। त्यतिखेर लागेको हामी नेपाली काङ्ग्रेसमा किन लाग्यौँ भन्नु होला भने त्यतिखेर हामी चाक्सीबारीमा जान्थ्यौँ, गणेशमानजी हुनुहुन्थ्यो है, कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। अब बिपीसित त हामी कुरो त्यति ऊ भएन, नभएको कुरो झुट बोल्नुहुन्न। गणेशमान कहाँ त हामी गएर गणेशमानजीले त्यो नालीबाट छिरेको र मैले डन्डा खाएको भनेर यहाँ ढाडमा डाम देखाउनुहुन्थ्यो गणेशमानजीले होइन। हामी त्यतिखेरदेखिको हो। र कृष्णप्रसाद भट्टराई भनेको चाहिँ नेपाली काङ्ग्रेसमा कस्तो व्यक्तित्व हुनुहुन्थ्यो भने उहाँ चाहिँ यो देशको लागि के गर्नुपर्छ र मानव भनेको दानव भएर जन्मिने होइन, मानव भनेको त एउटा मानवले अर्को मानवलाई सहयोग गर्नुपर्छ भन्ने मान्यता बोकेको व्यक्तित्व। र मेरो पनि नाम कृष्णप्रसाद चापागाई नै परेर होला, म बिपीवादको काङ्ग्रेसमा थिएँ र म आजसम्म मैले काङ्ग्रेसमा बस्दा म युनियनमा पनि भएर 25-30 वर्ष युनियनमा बसेको हो। म दुग्ध विकास संस्थानमा काम गर्थेँ। मैले त्यहाँको व्यवस्थापनलाई करिब करिब महाप्रबन्धक त्यो दुई चारजनालाई त मैले तिमीहरू भ्रष्टाचारी नै हो भनेर पनि उनीहरूलाई अफिसबाटै गलेताड निकाल्न पनि सफल भएको छु। म दुध विकास संस्थानका महाप्रबन्धकहरूलाई होइन, कुनै कुनै अब नाम चाहिँ अहिले किन लिइहाल्नु, उहाँहरूले नै मैले बोलिसकेपछि उहाँहरूले बुझिसक्नुभयो, ल आज कृष्णले त्यहाँ गएर पनि हामीले गरेको फटाइ बोलिदियो भनेर उहाँहरूले चिनिसक्नुभयो।
भनेको अब त्यो बिपीवाद, अब त्यो सिद्धान्त काङ्ग्रेसभित्र रहेन भन्ने सम्झाइ हो।
हजुर, अब रहेन, होइन रहेन, होइन त्यो बिपीवाद काङ्ग्रेसमा एक दुईजना हुनुहुन्छ कि छोड्ने नै हुने काङ्ग्रेसहरू हुनुहुन्छ, जस्तो कि हजुर जिउँदो नै हुनुहुन्छ नि, एउटा के अरे चन्द्र भण्डारी हुनुहुन्छ नि, बस हो, उहाँ जस्तो नेता नै हुनुहुन्छ नि होइन।
जिउँदो अहिले पनि हुनुहुन्छ डाक्टर चन्द्र भण्डारी।
अब उहाँले गर्न खोज्नुहुन्छ, उहाँलाई पावरलेस, पावर केही पनि छैन, नङ्ग्रा झिक्दैछ छ, तर उहाँ खतरा बाघ हो, नेपाली काङ्ग्रेसको खतरा बाघ हो नि, रक्षा गरेर बस्ने मान्छे त हो नि उहाँ, तर उहाँको नङ्ग्राले झिक्दैछ छ, उहाँले बोल्ने मात्रै हो, गर्न केही नै सक्नुहुन्न। र अब अहिले नेपाली काङ्ग्रेसको राजनीति कहाँ गएर टुङ्ग्यो भन्नु होला भने पहिला युवा नेता हाम्रा गणेश के हाम्रा गगन थापालाई मैले प्रमुख अतिथि बनाएर दुई चार ठाउँमा हेरी दुग्ध विकास संस्थानमा पनि मैले प्रमुख अतिथि बोलाएर हेरी उहाँलाई सम्मान पनि गरेको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँकै उस सेरोफेरोमा पनि अलिकति हामी ए गगनजीले त केही गर्नुहुन्छ कि भनेर हामी लागि परेका थियौँ। तर गगनजी यस्तो गद्दार, गगन भनेको यस्तो गद्दार हुनुहुँदो रहेछ कि रविजी जस्तो मान्छेलाई आर्जु भाउजूको पेटीकोटभित्र पसेर हेरी रविलाई चाहिँ कारबाही गर्नुपर्छ। अब प्रमाण छ अरे, प्रमाण छ भनेपछि त कमसेकम त्यो प्रमाण गगनजीले अहिले पनि त्यो प्रमाण देखाइदिनु भयो भने यो च्यातेको क्रियाशील सदस्य फेरि च्यातेर यो त्यागेर फेरि म यही काङ्ग्रेसको क्रियाशील सदस्य लिन तयार छु, फेरि
ए भनेको त्यहाँको फोटो फेरि यहाँ टाँस्न तयार हो यदि त्यो प्रमाण आउँछ भने।
तयार। बस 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 बस, त्यो प्रमाण आउनु पर्यो। किन भन्नु होला भने अब आर्जु भाउजू शेरबहादुरको मिसेसको पोल्टामा राज्यको सत्ता नै गयो कि उहाँको आदेश बिना यो राज्य कहिले पनि चल्दैन। यो देशमा पुलिस हाम्रो छैन, हेर्नुहोस् त, तपाईँ हाम्रो पुलिस छ? पुलिस भनेको त हेरी हाम्रो लागि हो नि त, छैन प्रहरी छैन,
छैन प्रहरी मेरो साथी, उहाँहरूको नारा छ।
प्रहरी त कहिले पनि हाम्रो साथी भएन। किन भन्नु होला भने ठुल्ठुलो पोस्टमा बस्ने प्रहरी भ्रष्टदेखि छैनन्, भ्रष्टै भ्रष्ट भए प्रहरी। प्रहरीलाई भ्रष्टाचार गर्न सिकाएको कसले भन्दाखेरि नेपाली काङ्ग्रेसले,
ए काङ्ग्रेसले सिकायो।
कङ्ग्रेसले चाहिँ भ्रष्टाचार गर्न सिकायो भन्ने तपाईँको दाबी।
काङ्ग्रेसले सिकायो हो नि, हो। खोमबहादुरदेखि भ्रष्टाचारी, हेरी गोविन्दराज जोशीदेखि भ्रष्टाचारी, यिनीहरू गृहमन्त्री भएका हुन् होइन।
त्यसो भए त तपाईँ पनि दोषी हुनुभयो नि त बा। त्यो सदस्यता तपाईँ लिइरहने, भ्रष्टाचार गर भन्ने तपाईँको पनि त ऊ छ नि त।
त्यही भएर त्यही दोष होइन, त्यही दोष बोक्नु पर्यो भनेर कति बोक्ने, दोष बोकेकै हो मैले, नबोकेको होइन, होइन हो नि।
हो, त्यो स्वीकार गर्नुहुन्छ।
नेपाली काङ्ग्रेसमा बसेर एउटा क्रियाशील सदस्यले त्यति नै जिम्मा लिँदैन भने किन क्रियाशील सदस्य बन्ने? त्यो क्रियाशील सदस्य बन्नको कुनै औचित्य नै हुँदैन। त्यही भएर अब आइन्दा नेपाली काङ्ग्रेसले नेपालमा के गर्यो भन्नु भने युवा जति लगेर बेच्न थाल्यो। हेर्नुहोस्, युवा जति बेच्न थाल्यो,